धर्म संघ बोधि सर्वं गुरु संघाय मै मैत्री सर्वधर्म संघाय। 21औं महा मै मैत्री बोधि मार्गदर्शन मैत्री धर्म आध्यात्मिक अनुष्ठान 2082, लोकतान्त्रिक चौर, हेटौँडा उपमहानगरपालिका 4, मकवानपुर जिल्ला, नेपाल। अजर अमर अविनाशी परमनाथ महाकृपानाथ महादयानाथ त्रिकालदर्शी महाकरुणादायी आकाश झैँ विशाल, धरती झैँ अटल, सूर्य झैँ ज्योतिर्मय, चन्द्रमा झैँ शीतल, सर्वेश्वर महाबली महामैत्रेय सर्वव्यापी सर्वज्ञ परम पूजनीय मैत्रीनाथज्यूको चरण कमलमा अविरल सेवा ढोक सहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। जगत जननी महाकृपामयी महाकरुणादायी महामैत्रीमयी महाशक्ति रूपिणी सर्वेश्वरी सर्वज्ञ परम पूजनीय लवम सोर्याङज्यूको चरण कमलमा अविरल सेवा ढोक सहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। महापुण्यवान सर्वलोकदर्शी महाबली महामैत्रेय चक्रवर्ती लोबम न्याङोक न्याङछोकज्यूको कोमल चरण कमलमा नमन अर्पण गर्दछौँ। मैत्री ज्योति रूपिणी पद प्रदर्शनी महाकरुणामयी लोबम सोर्याङ मपायो निन्युङसो ज्यूको कोमल चरण कमलमा नमन अर्पण गर्दछौँ। लोकहरूमा पनि उच्च स्वर्ग लोकमा विराजमान रहनुहुने सर्व परमात्मा भगवान गुरुहरू, लोक लोकोत्तरमा विराजमान रहनुभएका सर्व मार्ग गुरु र गुरुमार्ग गुरुज्यूहरूमा उच्च सम्मान प्रकट गर्दै प्रणाम यस अर्पण गर्दछौँ। सन्यासी गुरुमार्ग गुरु पुरुष यङ र सन्यासी गुरुमार्ग गुरु स्त्री यङ गुरुज्यूहरूमा प्रणाम यस अर्पण गर्दछौँ। महामात्मा गुरु पुरुष मनयोग गुरुज्यूहरूमा प्रणाम यस अर्पण गर्दछौँ। महामात्मा गुरु स्त्री नयुङ गुरुज्यूहरूमा प्रणाम यस अर्पण गर्दछौँ। पुण्यवान आत्माका प्रतीकहरू मैत्रीनाथज्यूको शरणमा रही बोधि मार्गदर्शन मैत्री धर्ममा अपार श्रद्धा भक्ति र विश्वासका साथ उपस्थित तथा अनुपस्थित तपाई सम्पूर्ण संघ भक्त अनुयायी तथा धर्म प्रेमीहरूमा सर्व मैत्री मंगलम चथोप सैगी वइन्छ। विभिन्न समयमा गुरु हजुरबाट लोकको निमित्त दिनुभएको मैत्री धर्म सन्देशलाई पुनः यस लोककै हितको निमित्त वाचन गर्ने अनुमति उहाँ मैत्रीनाथज्यू समक्ष माग्दै वाचन गर्न गइरहेको छु। सत्य धर्म र गुरुको अनुसरण गर्दै वर्तमान युग समयमा शाश्वत सास भएको अजर अमर अविनाशी तत्त्वलाई बोध गर्नको निम्ति महामैत्री मार्गमा रही आत्मा, शरीर र वचन गुरुको साक्षी भई चित्तमा मात्र एक सुर धर्मलाई लिएर जीवनचर्या गर्नु पर्दछ। धर्म शब्द फेरि पनि आफैमा पर्याप्त छैन। कसरी धर्म मार्ग एउटा शब्दमा अटाउन सक्छ जुन धर्म तत्त्वमा समस्त लोकहरू अडेको छ। धर्म कुनै बुझ्ने तत्त्व नभएर बोध गर्ने सत्य हो। मनुष्यहरू मात्र नभई चराचर जगत प्राणी एवं वनस्पतिहरूसँग समागममा रही दया, करुणा, प्रेम, मैत्री भाव स्थापित गर्न सके, मैत्री भावको रस सेवन गर्न सके, अपूर्व मैत्री भावमा जीवनचर्या गर्न सकिन्छ। फलस्वरूप उपरान्त मुक्ति र मोक्ष प्राप्ति हुनेछ। मानव बीचमा हजारौं हजार मार्गदर्शन हुँदा पनि मानव अझ अशान्ति, लोभ, मोह, क्रोध, ईर्ष्याले यो समाजदेखि लिएर विश्व मानव समाजसम्म त्यो रूपले जगटिसकेको छ। यस रूपले संसार विनाश मार्गमा गइरहेको छ। यसले गर्दा विश्व मानवले सोच्ने बेला आइसकेको छ। मानवले आफ्नो परम धर्म, कर्तव्य, समाजलाई कहिले नभुल्नु। हत्या, हिंसा, लोभ, ईर्ष्या, मोहरूपी दैत्य चरित्रलाई त्याग्नु, दया करुणाका आँसु झर्न, संसारलाई मुक्ति मार्ग देखाउनु, यो जुनीबाट चुकिसकेपछि मानव जीवन पाउन अति गाह्रो छ। सबै मानव सोच्छन् मृत्युपछि जन्मदैनन्, तर होइन। आफूले गरेको पुण्य कार्यले मानव जीवन फेरि पाउँछ। आफूले जस्तो कर्म गरेको हुन्छ त्यो किसिमको फल पाउँछ। अहिले संसार लोभ, क्रोध, मोह, ईर्ष्या रूपले चलाइरहेको छ। मानव जगत हत्या, हिंसा, अत्याचार, लोभ, मोहले संसार व्याकुल भइसकेको छ। विश्व मानव बीचमा ठुलो हुरी आइसकेको छ। अब यो संसार नष्ट हुने बाटोतिर लम्किरहेको छ। यसलाई बचाउने अब एउटै उपाय धर्म हो। जब धर्मको शील र मार्गमा हिँड्दैनन् तब व्याकुल संसार अवश्य नष्ट हुन्छ। त्यसैले तपाई हामी सम्पूर्णले यो मार्गलाई र यो सन्देशलाई विश्व मानवसम्म पुर्याउनु, मानव उद्धार र जगत सृष्टि प्राणीलाई उद्धार र विश्व शान्ति अगाडि बढाउने उहाँ गुरुज्यू अर्थात् मैत्रीनाथज्यूको लक्ष्य र मार्ग हुन्। संसारको हित सुखको उत्पादक सम्यक सम्बुद्धहरूको उत्पत्ति सद्धर्म साधनाबाट भएको हो। यस सद्धर्मलाई बुझ्न अति कठिनाई र आवश्यक छ, तर यो अज्ञान प्राणी रूपीले बुझ्न सजिलो भयो भने मानव रूपीले बुझेन। अनादिकालदेखि हामीलाई माया गर्नुहुने आमा बुबा भाइ बन्धु सारा प्राणी दुखी भएर आज हामी खुसी मात्र, आफू मात्र खुसी भएर के गर्नु? त्यसैले अनन्त असंख्य प्राणीहरूको लागि बोधिचित्त उत्पाद गरी उद्धार गर्नु नै छ। आज संसार आत्मा र परात्मा बीचको जुन मैत्री ज्ञान छ त्यो हृदयबाट झिनो र सुको हुँदै गइरहेको छ। मानव बीचमा दुर्बलता मार्ग काली काल मासले गर्दा आत्मा र परात्मा प्रतिको श्रद्धा भक्ति विहीन हुँदै गइरहेको छ। क्षणिक सुख सुविधाको कारणले आत्मा र परात्मा बीचको मैत्री भावनालाई बिर्सिसकेको छ। यी सारा क्षणिक नश्वर दर्शन र भौतिक रूप दर्शन एक दिन धर्म दर्शनलाई पनि छोडेर जानेछ। तर सारा जीवनको पश्चाताप मृत्युपछि, मृत्यु आएपछि शून्य नील गगन स्पर्श हुनेछ। न हामी आत्मा र परात्मा बीचको मैत्री ज्ञान भएमा आफ्नो आध्यात्मिक शक्तिको कारण सूक्ष्म ज्ञानले मृत्यु पश्चात पनि हेर्न सक्नेछन्। सारा जीवनको भाव दर्शन बढ्दो ध्यान दर्शनबाट प्राप्त गरेको छु भनी गुरु वचन गर्नुहुन्छ। समर्पण भाव प्राप्त ज्ञानलाई व्यावहारिक ज्ञानमा परिमार्जित गराई ल्याउनेछु भन्ने मुताबिक अघि बढिरहेको कुरा यहाँहरू समक्ष जानकारी पनि गर्दछु। सारा जगत प्राणीको उद्धार तथा विश्व शान्ति मार्गदर्शन गराउन सम्पूर्ण विश्व मानव कुल पुत्र ज्ञानी भिक्षुगण खेन खेनपो धर्मपाल सदाचारहरूलाई आगमन गराउँदै मैत्री ज्ञानको रूप दर्शन गराउनु हुँदै सारा जगत प्राणीले सम्यक सम्बोधि ज्ञान प्राप्त गराउन सारा जीवन असंख्य जगत प्राणीहरूको लागि समर्पित गरिसकेको गुरुज्यू वचन गर्नुहुन्छ। श्रद्धा, विश्वास र आस्थाको मार्गमा शरीर, वचन, आत्मालाई शुद्धि गरी शीलको पालना गर्नाले मनुष्य जीवनमा दिव्य रति प्राप्त हुनेछ। धर्म, शान्ति, अहिंसा, समझदारी र मैत्री स्थापित हुनको निमित्त मनुष्यहरूले त्याग्नु पर्ने निम्न कुराहरू जस्तै काम, क्रोध, लोभ, मोह, ईर्ष्या, हत्या, हिंसा, अहंकार, कलह, घृणा, तिरस्कार, अवमूल्यन, असन्तोष, अविश्वास, शङ्का, भ्रान्ति, मिथ्या दृष्टि, स्वार्थी पूर्ति, झुटा वचन, कुलत, कुसंगत, कुकर्म, दुष्कर्म, भूत प्रेत, बाधा अड्चन, असत्यलाई सत्य र सत्यलाई असत्य तुल्याउने, धर्म, जाति, क्षेत्र, समुदाय र सङ्घहरूमा भेदभाव र ल्याउने, मेरो आफ्नो, हाम्रो गाउँ, नगर, इकाइ, नगर, राष्ट्र, अन्तर्राष्ट्र हुँदै विश्वभरि नै भ्रान्ति फैलाएर भ्रमको खेती गर्ने, धर्म, अध्यात्म, अध्ययन, दर्शन, ज्ञानको नाममा हत्या, हिंसा, कुकर्म, दुष्कर्म र अशान्तिलाई अङ्गीकार गर्ने मानव सभ्यता बीच अस्तित्वमा नभएको जन्जाल तथा मतभेदको पर्खाल खडा गर्ने आडम्बरी ज्ञानहरू हो। युगौंदेखि संसारलाई भ्रमित पारी भ्रम फैलाउनेहरूबाट सचेत भई विगतमा अन्यलमा परेका समस्त सङ्घहरू, धर्मप्रेमी अनुयायीहरू तथा सत्यको खोजीहरूलाई सत्य धर्म गुरु मार्गको अनुसरण गर्न र गराउन अनुमोदन गरिरहेको छु। मनुष्यले मैत्री ज्ञानबाट टाढा रही जस्तो सुकै अभ्यास गरे पनि सत्य तत्त्वको प्राप्ति असम्भव छ। क्षणिक संसारमा लाभ भएको देखिए तापनि अन्ततः सबै व्यर्थ ठहरिनेछ। असंख्य प्राणीहरूको जीवन चक्र र आवागमन, समस्त लोकहरूको व्यवस्था एवं आत्मा, अनात्मा र परात्मा बीचको अखण्डता हो। धर्म सूर्य उदाउनु र अस्ताउनु, आकाशमा जुन तारा चम्कनु, प्रकृतिमा फूल फुल्नु, धर्म अन्ततः अघोर दुःख स्वप्नबाट बिउजिएर वास्तविकतामा आफूलाई सकुशल पाए झैँ अनित्य संसारको क्षण भङ्गुरता बोध गर्नु हो। धर्म कुशल विचार र बुद्धिमानता भएको मनुष्यले के गुण छ? धर्ममा वस्तु धर्मले के गर्छ भनी प्रश्न गर्नुभन्दा सांसारिक वस्तुको वासना र बन्धनहरूले मनुष्य आफूलाई के दिएको छ भन्ने प्रश्नको खोज किन गर्दैन? मनुष्य आफूले अनुसरण गरेको मार्गले मुक्ति र मोक्षरूपी तत्त्व समेटेको छ वा छैन भन्ने विषय मनुष्यको आफ्नो नितान्त व्यक्तिगत खोज हो। गुरुले धर्म पूरा गर्छ लोकलाई मार्ग दिएर, तर मार्गमा यात्रा मनुष्य स्वयंले गर्नु पर्दछ। गुरुबाट मार्गदृष्टि भइरहँदा मार्गमा यात्रा गर्ने आत्माहरूले सञ्चित गरेको पुण्य र अन्य कर्म अनुरूप पाउनु पर्ने तत्त्व र भोग्नु पर्ने सत्य सुनिश्चित हुने गर्दछ। मार्गमा विविध दुमाफाहरू आउनु भनेको स्वाभाविक भए तापनि तात्विक विषय अन्ततः गुरु मार्गप्रतिको श्रद्धा र विश्वास हो। होस् रहिरहोस्, धर्म तत्त्वको अनमोल रत्नहरूले परिपूर्ण यस महामैत्री मार्ग सर्वज्ञानको महाबोधले पूर्ण छ। तथापि मनुष्यहरूले रित्तो शब्दको भण्डार गर्नु पूर्व आफ्नो जीवनमा प्रयोग वा गुरु मार्गको अनुसरण गरे शीघ्र नै मार्ग तत्त्वको बोध हुनेछ। धरतीमा टेकेर आकाशको आसनमा अडिनु, मनुष्य चोलामा रहे पनि मैत्री तत्त्वको बोधसँगै परात्माको विराट स्वरूपको दर्शन पाउनु, आफ्नो लगायत समस्त लोकको रहस्य बोध हुनु, चित्तको असंख्य भावसागरहरूबाट पानी सरह बाष्पीभूत भई खुल्ला आकाशमा मुक्त हुनु हो। यस लोकमा हामी भित्र रहेका क्लेशयुक्त पदार्थलाई परिशुद्ध गरी सत्य धर्मलाई ग्रहण गरी धर्मगामीको मार्गलाई आफू लगायत अरूलाई बोध गराउनु नै यस मानव लोकबाट मुक्ति मोक्ष प्रदान गर्नु हो। सत्य धर्मलाई बोध गर्नको निम्ति समय सापेक्ष अघि बढ्नु पर्ने हुन्छ। तसर्थ कर्मको फलको निम्ति हामी स्वयं आफैमा निर्भर हुनु पर्छ। लोकको अर्थ नै सत्य र असत्य तथा पाप र पुण्य कर्मको फल हो। सर्व मैत्री मंगलम चथोप सैगी वैंख्य।
मिलाइदिनु भयो अनि यो क्यामेरा गर्नु हो भने म पर जान्छु नि।